श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज अफ डेमा सम्झिनु भयो त मलाई, होइन?
अफ डे होइन, तपाईँ जहिले पनि मसँग नजिकै हुनुहुन्छ, अब म त सम्झिहाल्छु नि।
होइन, प्रायः शनिबार मात्रै तपाईँ
शनिबार चाहिँ तपाईँलाई फिक्स गरेको हो।
हाम्रो शनिबारी भेटघाट थियो नि त, होइन, हाम्रो लागि। हिजो मैले पनि तपाईँलाई हिजो सम्झेको थिएँ कि।
के भन्नुहोस्?
किन सम्झेको भन्दाखेरि नि, सङ्घीय संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा कुरा बोल्नुभयो, तपाईँहरूका काण्ड हामीलाई थाहा नभएको हो र भन्नुभयो क्या उहाँले, मन्त्रीज्यू होइन, क्याबिनेट मिनिस्टर। उहाँले काण्डहरू थाहा छ भने त्यो चाहिँ सरकारबाट त्यसलाई फाइल खोल्नको लागि पहल गर्ने हो नि त। सङ्घीय संसदको रोस्टरमा भनेर तपाईँहरूका काण्ड हामीलाई थाहा नभएको हो नि त, ती सबै खुल्छन् भनेर चेतावनी दिने होइन। त्यस पछाडि रमेश प्रसाईजी बोल्नुभयो, बडो गर्जी गर्जी बाघ जस्तै गर्जेर, गिरिबन्धु बेच्नेहरूले हामीलाई नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू बोल्दै हुनुहुन्थ्यो। If you know होइन कि त्यो गिरिबन्धु बेचेको छ कसैले भने तिमीले कारवाही गर्ने हो होइन, कारवाही गर्नको लागि सरकार तिम्रो छ, सत्ता तिम्रो छ, तिमीले पहल गर्ने हो। गिरिबन्धु बेच्नेहरूलाई थुन्नको लागि र त्यो कारवाही अगाडि बढाउनको लागि यो सरकारलाई पहल गर्ने हो। अनि तपाईँले भनेको कुरा त्यहाँबाट याद आयो क्या मलाई। आज बिहान फेरि अर्को न्युज पढेँ। न्युज के पढेँ भने रासोपाको महाधिवेशनमा प्रचण्ड, केपी ओली र गगन थापालाई आमन्त्रण गरिएको भन्ने आयो क्या। हुन त त्यो एउटा कर्टेसी पनि हुन्छ होइन, पार्टीका महाधिवेशनहरूमा त्यो गरिने हाम्रो एउटा पारम्परिक चलन पनि छ। तर तिनीहरूलाई नै फेरि पार्टीको महाधिवेशनमा बोलाउनु थियो भने हिजो किन लखट्या त होइन? तिनीहरूलाई नै पार्टीको महाधिवेशनमा बोलाउनु थियो भने हिजो किन लखेटेको त? अनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले पटक पटक 2 या 3 पटक स्ट्याटस लेखेर गिरिबन्धुको सन्दर्भमा 10,000 करोड रुपियाँ फिर्ता दिनुहोस् है केपी ओलीजी, नत्र साँच्चै कोही नयाँ आउँछ र तपाईँलाई जेलमा हाल्नेछ भनेर लेख्नु भएको थियो कि। साँच्चै नयाँ आएको दिन तपाईँलाई भोलि फेरि खोरमा हाल्ला, हुन त पहिला पनि 14 वर्ष जेल बस्नु भएको हो भनेर लेख्नु भएको थियो। बालेन शाह बने पछाडि पहिलो फाइलै गिरिबन्धुको खुल्छ, पहिलो फाइलै गिरिबन्धुको खुल्छ भन्ने मैले धेरै एक्सपेक्टेसन गरेको थिएँ। सङ्घीय संसदको रोस्टरमा मान्छे चिच्याइरहेछन्, अब अर्थमन्त्रीज्यू चाहिँ चेतावनी दिइरहनु भएको छ। अनि यो सबै के रहेछ भन्दाखेरि चाहिँ तपाईँले भन्नुहुन्थ्यो नि, मिलिजुली बस्ने बाँडीचुँडी खाने। हिजो काङ्ग्रेस र एमाले पनि एकअर्कालाई दोषारोपण गर्थे, माओवादी काङ्ग्रेस एमाले एकअर्कालाई यस्तै गरी चाहिँ आरोप प्रत्यारोप गर्थे, कारवाही कसैले कसैलाई गर्दैनथे, मिलिजुली बस्थे, बाँडीचुँडी खान्थे। आज पनि यो केवल नयाँ भर्सन मात्रै हो जस्तो लाग्यो क्या। यो सबै सिनेरियो हेर्दाखेरि मैले अलि लामै सोधेछु प्रश्न।
होइन, ठिक छ। मैले पनि तपाईँलाई हिजो राति मैले एउटा इन्डियन च्यानलमा एउटा भिडियो हेरेँ। त्यो भिडियो अनुसार कुरा के छ भनेदेखि यहाँको काठमाडौँ पोस्टमा चाहिँ इङ्ग्लिसमा एउटा आर्टिकल छ अरे। त्यो आर्टिकलको केन्द्रबिन्दुमा चाहिँ अदृश्य शक्ति छ अरे। पहिले इस्ट इन्डिया कम्पनीले यो एरिया रुल गर्थ्यो अरे, यो एसियन कन्ट्रीहरू रुल गर्थ्यो अरे। अहिले चाहिँ वेस्ट इन्डिया कम्पनीले रुल गर्छ अरे। त्यो चाहिँ अदृश्य छ अरे, त्यो चाहिँ भौतिक रूपमा छैन अरे।
त्यो त चाइनिज एम्बेसडर के अरे चाइनिज चिनिया विदेश मन्त्रीले भनिहाले नि, हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटघाटमा चिनिया विदेश मन्त्रीले स्पष्ट भनेका छन्।
के भने?
टाढाको छिमेकी भन्दा टाढाको नातेदार भन्दा नजिकको छिमेकी चाहिँ तपाईँहरूलाई काम लाग्छ भनेका छन्।
काम लाग्छ भनेको छ होइन। यो त्यसैसँग पनि रिलेटेड छ, तर सायद त्यसैलाई आधार बनाएर लेखेको हो कि भन्ने कुरा। त्यो जुन अदृश्य शक्ति छ वेस्ट इन्डिया कम्पनीको चाहिँ स्टेक होल्डर को को छ अरे भनेदेखि विदेशी शक्ति, डिप स्टेट, बिचौलिया, अनि स्मगलर, अनि आर्म्स डिलर, यी सबै पावर ब्रोकर, यो सबै मिलेर एउटा चाहिँ वेस्ट इन्डिया कम्पनी छ। त्यो भौतिक रूपमा फिजिकली चाहिँ छैन कतै त्यसको अफिस, तर त्यो आफसे आफ मिल्छ अरे क्या। यो ठ्याक्कै के लाग्यो भन्नुहुन्छ भने मैले सुरुदेखि नै जब सुशीलाजी प्राइम मिनिस्टर भइन् र उनले के भनिन् भने यो सरकार चाहिँ मेन स्ट्रिम ठुल्ठुला पार्टी कङ्ग्रेस, एमाले, माओवादी र सँगसँगै जेनजी आन्दोलनको बलले बनेको सरकार हो भनेर त्यतिखेरै भनेको थियो। हेर्नुहोस्, तपाईँले उठाएको प्रश्नको यहीँबाट जवाब सुरु हुन्छ, एकछिन सुनिदिनु होला, हो कि होइन?
हुन्छ सर।
त्यस बेलामा मैले के भनेको थिएँ भने 12 बुँदे झन् बलियो भयो भनेर। अब यसमा अलिकता हिजोको फ्रान्समा भएको एमओयु पनि अलिकता जोड्नुपर्छ। हेर्नुहोस्, त्यही शक्तिले हिजो जसरी भियतनामबाट भाग्यो, अफगानिस्तानबाट भाग्यो, खाडी देशबाट पनि भागेको छ। हेर्नुहोस् त त्यो डिप स्टेटको चाहिँ ओरिजिन कहाँबाट छ भने अमेरिकाबाटै छ। हेर्नुहोस्, वेस्टर्न यो एनजिओहरू नै छन् त्यो डिप स्टेटका चाहिँ एजेन्टहरू हरेक देशहरूमा। त यो चिज कसरी नेपालमा पनि प्रमाणित हुन्छ भनेदेखि बिना पार्टी सङ्गठनको आज 2/3 आएको छ। हेर्नुहोस्, त्यसपछि यिनीहरूको काम कुरा हेर्नुहोस् न, prime minister leader of the house हुन्छ, हाउसमा जाँदैन, त्यहाँ ऊ बोल्दैन, उसले राष्ट्रपतिको बेइज्जत गर्छ, उसले बोल्नुपर्ने राष्ट्रिय नेसनल इभेन्ट्सहरूमा बोल्दैन, जस्तो अस्ति उसमा बोलेन नि त हाम्रो के अरे गणतन्त्र दिवसमा। भनेपछि यो व्यवस्थालाई अन्यलमा पारेर जनतालाई चाहिँ भ्रममा पारेर आफ्नो दुनो सोझो पार्ने चिज हो। हेर्नुहोस्, अब यसमा बिचौलिया कसरी छन् तपाईँलाई म बताइदिउँ। अस्ति एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस नभएको हुनाले 800वटा कन्टेनर रोकिएर बसेको थियो भन्सारमा। त्यो छुट्यो कसरी भनेदेखि त्यो चाहिँ स्वविवेकले कायम गर्ने भनेर व्यापारीलाई नै छोडिदियो। त्यो त्यही वेस्ट इन्डिया कम्पनीको एउटा कम्पोनेन्टको कुरा पर्यो। हेर्नुहोस्, हो कि?
ए
अब अहिले हेर्नुहोस्, यो मन्त्रीमण्डल बनेको, बालेन मन्त्रीमण्डल बनेको केही घन्टाभित्र नै निर्णय गरेर केही घन्टाभित्र नै ओली र रमेश लेखकलाई थुने कि थुनेन? होइन, हिरासतमा लिए नि, हो कि? त्यो हिरासतमा लिइसकेपछि त्यसको 15 दिनभित्रमा छुटे। अहिले 3 महिना हुन आँटिसक्यो। यो सरकारले त्यो चाहिँ त्यहाँ चाहिँ उनीहरूमाथि कुनै केस चलाउन सकेका छैन।
केस कसरी चलाउने त भने जेनजी आन्दोलनको उप त केस नचल्ने भइसक्यो। जेनजीहरूलाई पनि तपाईँको यता छुट दिइसके होइन। मानवाधिकार आयोगको प्रतिवेदनले के गरिदियो भने तिमीहरू यता केस चलाउँछौ भने 24 गते पनि केस चलाउनुपर्छ भनेर धेरैको नाम मुछ्दै पछाडि सौदाबाजीमा गयो त, मिलिजुली बस्ने, बाँडीचुडी खाने, बोलाइसके त्यही महाधिवेशनमा, अनिखेरि सकिएन भनेको कुरो।
त्यसैले त वेस्ट इण्डिया कम्पनी भनेको त मलाई त बोल
अब अस्ति हत्यारा भन्ने अब भोलि महाधिवेशनमा बोलाउने।
कुरा सुन्नुहोस् न, त्यसैले त वेस्ट इन्डिया कम्पनीको सबै कम्पोनेन्ट हो भनेको त हो त नि।
हामी मूर्ख रहेछौँ क्या, मूर्ख। म त टाउको पिटिरहेको छु कि
मैले जुन दिन के अरे सुशीला प्राइम मिनिस्टर भइन् र उनले त्यो वक्तव्य दिइन्, त्यस बेलादेखि नै 12 बुँदे झन् बलियो भयो भनेर भनेको थिएँ मैले। हेर्नुहोस् है, अब तपाईँले त्यो मुद्दा चल्दैन। हेर्नुहोस्, अर्को चिज, अहिले शेरबहादुरजीले एउटा निवेदन पठाएका छन् आर्जु र देउवाले, हो कि होइन, कि हामीलाई आउने अनुकूल वातावरण बनाइदिनु, हामी आउन तयार छौँ भनेको पनि यो पनि वेस्ट इन्डिया कम्पनीकै त्यो अदृश्य शक्तिभित्रको एउटा कम्पोनेन्ट हो क्या। यी सबैलाई
खै हो कि होइन, डेटै मिस्टेक छ भन्ने कुरा आइरहेछ फेरि।
अब सुन्नु न, जे आएको छ अगर हो भने त्यसरी जाउँ न त हामी,
अब उनीहरूको आधिकारिक हो कि होइन थाहा छैन, तर डेट चाहिँ तपाईँको 83 साल असारको कति गते, 31 गते पो रहेछ है।
होइन होइन, त्यो त्यतापट्टि नजाउँ, आएको छ त्यो पेपरहरूमा पनि आइराखेको छ, गभर्मेन्टले पनि होइन, त्यो जे होस् त्यसलाई आधार मानेर हामीले त विश्लेषण गर्ने हो नि त, हामी त फाइनल भर्डिक्ट दिने होइन नि।
त्यही त पेपरहरूमा नि आइरहेछ, तर डेट चाहिँ मिस्टेक छ भन्ने कुरा सुन्दैछु यहाँ।
यो जुन अहिले सदनमा चाहिँ जुन बौलापन चलिराखेको छ यो पनि एउटा नाटक हो भनेर तपाईँले त सुरुमै भन्नुभएको छ। त्यही चिजलाई म प्रमाणित गर्दैछु त्यहाँ, यही चिज हेर्नुहोस् अघि। अब तपाईँले अहिले भन्नुभयो कि यी तिनजनालाई बोलाएको छ भने यो तिनजना नभएदेखि त यो भद्रगोलै हुने थिएन नि। हामी त अहिले जनताको हातमा शासन आउने थियो नि। जनताको हातमा शासन ल्याउने बहानामा फेरि वेस्ट इन्डिया कम्पनीकै हातमा शासन आयो भनेको भयो त, एउटा त्यो हो। अर्को चिज तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि ठुल्ठुला जो पार्टीका नेताहरू छन् ती समातिँदैनन्। हेर्नुहोस्, गिरिबन्धु आउँदैन केस, तपाईँ हेर्नु
फेरि यही प्रधानमन्त्रीले लेखेको हो नि त, पटक पटक लेखेको हो नि त फेसबुकमा। यी प्रधानमन्त्रीसँग यति पनि नैतिकता छ भने आफूले लेखेको कुरामा त सबैभन्दा पहिलो इन्भेस्टिगेसन त्यहीँबाट सुरु गर्नुपर्ने होइन त?
होइन। त्यस बेला उनी वेस्ट इन्डिया कम्पनीको सेयर होल्डर थिएनन्, अहिले त ऊ
न कि त म झ्यापमा थिएँ भन्नु पऱ्यो होइन, कि त म झ्यापमा थिएँ मैले गलत लेखेँ भन्नु पऱ्यो।
होइन होइन
अनि मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले फेसबुकबाट आजसम्म पनि त्यो स्ट्याटसहरू डिलिट गर्नुभएको छैन गिरिबन्धुको सन्दर्भमा लेख्नु भएको।
होइन, आफ्नो पहिचान त अहिले उहाँ CEO हुनुभएको छ, chief executive officer of West India Company Nepal ब्रान्चको हुनुभएको छ,
CEO of West India Company चाहिँ mister Balen Shah, our prime minister,
of Nepal branch, of course
West India नेपालको चाहिँ उहाँ हेड,
West India कम्पनीको नेपाल ब्रान्चको चाहिँ सिइओ।
त्यही त वेस्ट इन्डिया नेपाल।
किन सुन्नुहोस् न, अब त्यही चिज हो कि अब त्यहाँ सबैलाई बोलाइसकेपछि त अनि मात्रै यहाँ बेकुफ बनाउन पाइने हो। एउटाले चाहिँ विरोधको नाममा विरोध गर्छ, अर्कोले त्यहाँ कराउँछ, यहाँ पास हुन्छ, त्यहाँ अर्थमन्त्रीले एउटा वक्तव्य दिन्छ के तिमीहरूको म फाइल खोलिदिन्छु भन्छ। त्यसरी हिसाबले हामीलाई चाहिँ के हुन्छ भने 5 वर्ष यिनीहरूले काट्ने भए, यिनीहरूले खोल्छ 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 भन्दाखेरि कहिले पनि दर्शनै नपाउने भयो जनताले। हेर्नुहोस्,
त्यही त, गरिबका झोपडीहरूमा डोजर हान्न सक्ने मान्छेले रावल आयोगको प्रतिवेदनमा औँलाएका सरकारी जमिनहरूमा डोजर होइन बुलडोजर किन हानेनन्, एउटा प्रश्न त्यहाँ जन्मिन्छ। अर्को कुरा, बाल मन्दिरको सरकारी जमिन मिच्नेहरूका महलमाथि चाहिँ किन चल्दैनन्? बाल मन्दिर होइन, गरिब बालबालिकाहरूलाई होइन राजाका सन्तानले बरु तपाईँको पढ्नको लागि दिएको ठाउँ पनि आज ब्याङ्कमा राखेर खाइरहेका छन् क्या। त्यस्तो विषयमा चाहिँ बालेन शाहको किन जाँदैन भन्दाखेरि अनि त्यही भएर मिलिजुली बस्ने, बाँडीचुडी खाने। Well, despite saying all this, तर बालेन शाहलाई धन्यवाद पनि दिनुपर्छ सर। हिजो बालेन शाह प्रधानमन्त्री भए पछाडि नै पक्राउ परेका सुलभ अग्रवाल र दीपक भट्ट, जसलाई दीपक भट्टलाई त अझ कतिपयले सुपर प्राइम मिनिस्टरसम्म पनि भन्ने गर्थे होइन, मुख्य सेटिङकर्ता, मुख्य बिचौलिया, रहस्यमय पर्सन भन्थे, उनी समेत पूर्वपक्षको लागि थुनामा गए। अब चोखिन गए या थच्चिन गए त्यो आफ्नो ठाउँमा छ। तर प्रदीप अधिकारी, दीपक भट्ट र सुलभ अग्रवाल जस्ता मान्छेहरू पनि विधिको शासनभित्र कानुनको फन्दामा परेको देख्दा चाहिँ म प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद दिन चाहन्छु। Despite saying all those things होइन, म कतिपय कुरामा उहाँसँग असहमति राख्छु होला, तर यो तिनवटा कुरामा चाहिँ उहाँले स्ट्रङली ओलीले भए जोगाउन खोज्थ्यो होला नि।
ओली अहिले प्राइम मिनिस्टर भएको भए पनि जोगाउने थिएन। यो वेस्ट इन्डिया कम्पनीले आफूलाई चाहिने चिज राखेर अरू डिस्पोज अफ गर्छ क्या। कम्पनी जब लिक्विडेटतिर जान थाल्छ या घाटामा हुन थालेपछि के गर्छ भने आफ्ना एसेटहरू सेयर बेच्दै जान्छ।
त्यो होइन नि, लाइन क्लियर गर्दै गएको नि।
सुन्नुहोस् न,
अब के अरे ऊ वामदेव गौतम आउँदा पनि त पहिला सुन के तस्करहरू खुब पक्राउ पऱ्यो होइन, अनि पछि उनीमाथि नै तस्करीको एलिगेसन लाग्यो।
त्यही त म भन्दैछु, सुन्नुहोस् न,
त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएन।
तपाईँ यो अलिक दिन वर्ष केही वर्षपछि, हुन त केही वर्ष पनि नलाग्ला, किनभने यो 21st सेन्चुरीको जमाना हो, यहाँ प्रुफ छिटो आउँछ क्या अहिलेको जमानामा। केही चिज केही बेलामा नै यही सदनभित्रका सरकार बन्ने या सरकार बनाउने सबै मिलेर नै यो गरेको भनेर प्रमाणित भइदियो भने के गर्नुहुन्छ? हेर्नुहोस्, भ्रष्टाचार जहाँ जहाँ हुन्छ तिनवटा कम्पोनेन्ट नमिलिकन भ्रष्टाचार हुँदैन। तपाईँ र मैले त भ्रष्टाचारको विषयमा त सायद यति सिरियसली तपाईँ र म मात्रै कुरा गर्छौँ होला तपाईँको च्यानलमा। एउटा पहिलो पावर हुन्छ, पावर भन्ने बित्तिकै जो गभर्निङ शक्तिमा हुन्छ, प्राइम मिनिस्टर हुन्छ, त्यो एउटा ब्युरोक्रेसी हुन्छ, त्यो तेस्रो व्यापारी या ठेकेदार हुन्छ। तिनटा नमिलिकन तपाईँको यो पुरा हुँदैन र भ्रष्टाचारको काण्ड हुँदैन।
प्रदीप अधिकारीबाटै सुरु गरौँ, म भट्ट सट्टलाई चिन्दिनँ, तर प्रदीपलाई त्यहाँ पुर्याउनेमा मेरो पनि हात छ, किनभने मैले अरू चाहिँ के गरेको होइन, मैले उसलाई आर्जुहरूसँग सम्पर्कमा चाहिँ पारिदिएको, त्यति चाहिँ हो। अब के गर्यो, कसरी डिल गर्यो, त्यसपछि के गर्यो त्यो अगर आर्जुको र प्रधानमन्त्रीको उसलाई समर्थन नहुँदो त ऊ बाँच्ने नै थिएन नि। यसको त प्रमाण मै भनिदिन्छु। जब यो निजगढ एयरपोर्ट बनाउने बेला भयो, मैले जब जब अब गभर्मेन्टले निर्णय गर्यो भनेपछि प्रदीप जान्थ्यो र प्राइम मिनिस्टरसँग कुरा गर्थ्यो र अनि प्राइम मिनिस्टर फेरि मलाई एभोइड गर्न थाल्थ्यो। हेर्नुहोस्, त्यहीँबाट बुझ्नुहोस् न अघि। तर जब त्यो चाहिँ जुन उसलाई रक्षा गर्ने हात हट्यो नि, त्यसपछि थुन्यो नि। अब के भयो भने यही सरकारलाई पनि तिनै वेस्ट इन्डिया कम्पनीका अरू स्टेक होल्डर, चाहे ती दलाल हुन्, बिचौलिया हुन्, जो चाहिँ आर्म्स डिलर हुन्, तिनीहरूलाई बचाउनको लागि केही सानालाई चाहिँ यिनीहरूले समात्छन्। त्योभन्दा माथि गयो भने यिनीहरूले ओलीलाई समात्नुपर्छ, शेरबहादुरलाई समात्नुपर्छ, प्रचण्डलाई समात्नुपर्छ। त्यसकारण त्यहाँसम्म चाहिँ this much, this far and not further भन्छ नि अङ्ग्रेजीमा, यहाँसम्म, यहाँबाट अगाडि होइन है भने सबै खुलेपछि त जनताले चाहिँ यिनीहरूलाई पनि खेद्छ नि त।
मिलजुली बस्ने, बाँडचुडी खाने,
त्यो त अब सायद तपाईँले
यो तपाईँको सिद्धान्त चाहिँ खुब मन पऱ्यो क्या। अहिले कस्तो सार्थक लागिरहेछ क्या। चिच्याउँछ फेरि घोक्रो फुल्ने गरी चिच्याउँछ होइन त्यहाँका सांसदहरू के, तर उसको सरकारले फाइल खोल्ने भनेर चाहिँ टाई टाई फिस जस्तो छ कि।
होइन
यद्यपि मैले भने होइन तपाईँको उसको सन्दर्भमा, दीपक भट्टको सन्दर्भमा, सुलभ अग्रवालको सन्दर्भमा होइन, अब हुन त त्यहाँ सेयर बजारका अरू कारणले गर्दा पनि होला होइन, त्यहाँ अर्को नयाँ नयाँ फिसहरू पनि छन्, उनीहरूलाई पनि मोटाउनु होला। र तपाईँको प्रदीप अधिकारी जस्ता मान्छेहरू होइन, प्रदीप अधिकारीले त गर्नु विधि गरेको, त्यस्ता मान्छेहरू पनि पक्राउ पर्नु भनेको चाहिँ त्यो राम्रो हो है। फेरि बालेनको विरोध गर्दा गर्दै पनि होइन, कतिले उसलाई विरोधी नै भन्छन्,
होइन होइन ए बाबा तपाईँ सुन्नुहोस् न, तपाईँले मुहान जबसम्म कन्ट्रोल गर्नुहुन्न, साफ गर्नुहुन्न, तबसम्म तल मात्रै साफ गरेर के गर्नुहुन्छ भने
तिनले पोले त हो नि, अब पोल्दैन बिचरा।
होइन त पोल्न सक्ने ठाउँै छैन। उसलाई नपोल्ने गरी बाहिर निक्लिनै नगरिकन धसाइदिएपछि सिद्धिएन। अब त्यही वेस्ट इन्डिया कम्पनीले के गर्छ भने तेरो जहाँ जहाँ छ त चुप लागेर जेल बस, होइन भने तेरो कहाँ कहाँ सम्पत्ति छ त्यो पनि वापस ल्याइदिन्छु। तपाईँले कसैको जेल गएको मान्छेबाट तपाईँले पैसा वसुल गरेको, सम्पत्ति वसुल गरेको सुन्नु भएको छ? जेल गएको चाहिँ सुन्नु भएको छ?
गरेछ नि, उसको भयो त।
कसको?
खुमबहादुर खड्काकै चाहिँ त्यो राष्ट्रियकरण भयो नि त सम्पत्ति।
त्यो कङ्ग्रेस बाहेक कसैको सुनाइदिनुहोस् मलाई।
कङ्ग्रेस बाहेक एमालेको नेता कोही जेलै गएको छैन भ्रष्टाचार काण्डमा।
हो त नि, गरेकै छैन।
एमाले आज भ्रष्टाचारै गरेको छैन, कोही नेता भ्रष्टाचारमा जेल गएको छैन।
त्यो स्वतन्त्र पार्टी पनि गर्दैन।
त्यो उसलाई तोपबहादुर रायमाझीलाई भनौँ भने तोपबहादुर रायमाझी त नयाँ एमाले, पुरानो माओवादी
हो त नि, होइन ऊ कङ्ग्रेसको चक्करमा परेको कुरा त्यो पो त। कङ्ग्रेसलाई त घुस खान पनि आउँदैन। हेर्नु
होइन। तर एमालेका कोही मान्छे गएको छ त अहिलेसम्म जेलमा? भ्रष्टाचार काण्डमा कुनै नेता फसेको छ त?
अब
यिनीहरूले एमाले खायो एमाले खायो भने त अहिलेसम्म के हेरेर बसिरहेको त तिमीहरू? यिनीहरूको सरकार बनेको यत्रो दिन भइसक्यो, अब फेरि के भन्छन्, ए भाइ 2 महिना भएको छ नि त किन चिच्याउँछस् भन्छ कि।
हेत्तेरिका, तपाईँलाई एउटा कुरा भनौँ,
यिनीहरूले यत्रो वर्ष कुशासन गर्यो भनेर अहिले पनि चिच्याउँछन्, 35 वर्ष तिमीहरूले लुट्यौ भनेर यिनीहरूका प्रत्येक सांसद बोल्छन्। त्यो लुट्यौ भने त लौ न गर न, do it day by day, hour by hour, कसलाई समात्ने हाल न, हामी त ताली बजाउँछौँ नि यसरी।
होइन तपाईँलाई अघि तपाईँले चाइनिज प्राइम के अरे फरेन मिनिस्टरले टाढाको नातेदार भन्दा नजदिकको छिमेकी भनेको छ, साथी भनेको छैन, छिमेकी दुश्मन हो भने त्यही काम लाग्छ भनेको हो त्यो हो कि होइन? हामीसँग कुरा नमिलोस् तर हामीलाई तिमीहरूको जरुरत छ भनेको हो नि त।
जरुरत छ मात्रै हो र भोलि तिमीहरूले टाढाको नातेदारलाई बढी नै विश्वास गर्यौ भने हामी त छिमेकी पनि हौँ है फेरि।
त्यही त हामी पस्छौँ भने त्यो त भन्नै पर्दैन। सुन्नुहोस् न, यो कारण सुन्नुहोस् न, कारण
पस्नै परेन नि, इरान पस्यो र, सुन्न, इरान पस्यो र, इरान कुवेतमा पस्यो र, बहराइनमा पस्यो र, ओमानमा पस्यो र, युएईमा पस्यो र, पसेन नि, नपसिकन सिद्ध्याइदियो नि।
त्यो कुरा चाहिँ म के तपाईँलाई भन्दैछु भनेदेखि अहिले चाइनाले किन त्यसो गर्यो, भारतले किन कोल्ड सोल्डर भनेको वास्ता गरेन शिशिरलाई, त्यो के भनेदेखि हिजोदेखि अमेरिकाले खाडीबाट भाग्यो, जसरी अफगानिस्तानबाट भागेको थियो भाग्यो। हिजो मोदीसँग ट्रम्पको कुरा भयो 1 घन्टा, हेर्नुहोस् त्यो 1 घन्टामा उसले मोदीको तारिफ भन्दा अर्को चिज केही गरेन। मोदीले तपाईँको कारणले आर्मी के अरे अमेरिकन नेभीको कारणले 3 जना त्यहाँ हाम्रा चाहिँ सेलरहरू मरे भन्दाखेरि we will look into that भन्नु पर्यो के अरे ट्रम्पले।
ए त्यसो भने अँ
हो नि त। यहाँ राहुल गान्धी चाहिँ के भन्दै थियो भनेदेखि त्यहाँ यो कुरा उठा ट्रम्पसँग, ताकत छ भनेर भन्दै थियो, उठाइदियो त। ट्रम्पले के भन्यो भनेदेखि तपाईँ जस्तो शान्त धैर्यवान र स्थिर अरू कोही छैन, म चाहिँ छैन भनेर भन्यो। तपाईँको नेतृत्वमा भारत हुन्जेलसम्म यो इस्ट एसिया इन्डो पेसिफिक चाहिँ ऊ छ, सेफ छ भनेर भन्यो। तपाईँमाथि कहिले एट्याक गर्यो, कसैले एट्याक गर्यो भने अमेरिका आउन तयार छ भनिदियो। उसले मोदी भन्यो। हेर्नुहोस्, त्यसको लक्षण अस्ति रवि गइसकेपछि भारतमा गएर जुन स्वागत सत्कार गरिदियो, मोदीले भेटिदियो, सबैसँग कुरा गरिदियो, as if head of the गभर्मेन्टको रूपमा उसलाई ट्रिट गर्यो कि गरेन, सबै चिज डिस्कस गरिदियो। त्यस बेलादेखि नै मैले भनेको थिएँ अब कुनै पनि बेला रविले बालेनलाई हटाउन सक्ने स्थितिमा पुग्दैछ, बहुमत चाहिँ रवि पक्षको भयो भनेर मैले भनेकै थियो हिजोदेखि। तपाईँले याद गर्नुभएको छ कि छैन, रवि चाहिँ निर्विकल्प सभापति भन्न थालेका छन्। चाइनाबाट शिशिर फर्किनु, अमेरिका मिडल इस्टबाट जानु, चाइनाको धप्की खानु, भारतको कोल्ड सोल्डर भनेको वास्ता नगरिदिनु, यहीँबाट देखिएको छ। अब वेस्ट इन्डिया कम्पनीको जुन सोर्स हो अमेरिका, ऊ नै यो एरियाबाट भागेर मैले करिब 1 महिना अगाडिदेखि भनेको थिएँ, जब क्वाड्सको मिटिङ भयो इन्डियामा, त्यहाँ मैले भनेको थिएँ अब वेस्टले मात्रै होइन सारा दुनियाँले, चाइना बाहेक अरू दुनियाँले भारतको नजरबाट चाहिँ लेन्सबाट नेपाललाई हेर्छ, सबै सावधान हुनु, यो फन्टुस किसिमको सिस्टमले राजनीति चल्दैन, अब एउटा परिवर्तन आउँछ, छिट्टै आउँदैछ भनेर मैले भनेकै छु। अब 7 गते भनेपछि अबको 2 दिनपछि त महाअधिवेशन सुरु भइहाल्छ। रिजल्ट अहिलेदेखि नै स्पष्ट देखिन थाल्यो। त्यो वाटर कलर हुन्छ नि तपाईँ, त्यो पानीमा निकालेपछि अनि त्यो पेपरमा त्यसको चाहिँ रङ आउन थाल्छ, तपाईँ त्यसलाई ट्रान्सफर गर्नुहुन्छ। त्यस्तै अब राजनीति स्पष्ट भएको छ। चाइना, भारत, ब्रिक, बिआरसी भनौँ न, भारत रसिया चाइनाको जे नीति हुन्छ त्यसमा हामीलाई फलो गर्न कर लाग्छ।
सक्यो अब तपाईँको कुरा?
अनि तपाईँ भन्नुहोस् न।
ठिक छ। यस्तो कुरा म बुझ्दिनँ कि सर, अब यो एकदम गहिरो कुरा भयो, म अलिक मोटो मान्छे, बुद्धि पनि मोटो छ, त्यति बुझ्दिनँ कि। के अरे एउटा कुरा चाहिँ जोड्छु ल, अघि तपाईँले निजगढ भन्दै हुनुहुन्थ्यो नि, फास्ट ट्र्याक त बन्ने हो नि सर, फास्ट ट्र्याक त बन्ने हो नि 1.5 वर्षमा।
ठेकेदारको खुट्टा भाँच्नु भन्न सक्नुभयो भौतिक पूर्वाधार मन्त्रीले। अब कति वर्षमा नबनेको पूर्वाधारहरू चाहिँ तपाईँको रुखमा झुन्ड्या बाँधेर हुन्छ कि खोरमा हालेर हुन्छ कि 1.5 वर्षभित्र बन्नुपर्छ भनेर बालेन शाहले चुनाव अगाडि नै बोल्नु भएको। अब उहाँको देश बनाउने टिम भनेर उहाँले सेयर गरेको फोटोमा त भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र यतापट्टि तपाईँको गृहमन्त्री सुदन गुरुङ पनि हुनुहुन्थ्यो। अब त्यो फास्ट ट्र्याकको ठेकेदारको त खुट्टा भाँच्छ नि अब भौतिक पूर्वाधार मन्त्रीले।
को हो फास्ट ट्र्याकको ठेकेदार?
मलाई के थाहा त, मन्त्रीलाई थाहा होला नि।
को हो?
मन्त्रीलाई थाहा होला, मलाई के थाहा र अब, होइन, भौतिक पूर्वाधार मन्त्रीलाई थाहा होला।
कसले बनाउँदैछ त्यहाँ?
त्यो फास्ट ट्र्याकमा कति पैसा सक्यो सर अहिलेसम्म भनिदिनुहोस् त।
झन्डै 300 अरब होला,
तपाईँ हामीले त धेरै डिस्कस गऱ्यौँ त्यसको बारेमा, होइन, धेरै डिस्कस गऱ्यौँ नि।
धेरै होइन, 101।
कतिपटक त्यसमा म्याथ थप भयो,
सुन्नु अब 110, मैले 110मा बनाउँछु भनेको हो, मैले नै दिलाएको आर्मीलाई अघि होइन।
म्याथ थप कतिपटक भयो भन्नु न।
अब त क्लियर भयो होला को ठेकेदार हो भन्ने कुरा।
अनि यो मन्त्रीको अलिकति हिम्मत भयो भने लौ न त्यो ठेकेदारको चाहिँ खुट्टा भाँचेर देखाइदिनु।
हातेरिका त्यो यो वेस्ट इन्डिया कम्पनीलाई जगको के अरे हनुमानले बोक्छ नि राम र लक्ष्मणलाई, तपाईँलाई थाहा छ कि छैन? त्यो फोटो देख्नु भएको छ नि हनुमानलाई बोक्न। यो भाइ वेस्ट इन्डिया कम्पनीको नेपाल ब्रान्चलाई बोक्ने नै नेपाल आर्मी हो त, हनुमान त उही हो नि। अनि अब बोक्नेलाई तपाईँले चाहिँ त्यो हनुमानको
होइन, अरू साना ठेकेदारहरूलाई तिमी खुट्टा भाँच्छु भनेर तर्साउँछौ भने फास्ट ट्र्याकको ठेकेदारको चाहिँ खुट्टा भाँच्ने कि नभाँच्ने त मेरो प्रश्न त्यहाँ हो कि सर? मेरो प्रश्न जायज छ कि छैन मलाई भनिदिनुहोस्।
एकदम तपाईँको होइन,
कतिचोटि हाम्रो कनेक्टिभिटी खोइ आज बिपी राजमार्ग छैन हो, हेटौँडाको त्यो अवस्था जीर्ण छ, हेटौँडाको बाटो कान्ति लोकपथ जीर्ण अवस्थामा छ। यतापट्टि कहिले पहिरो झर्ने हो र गाडी कहाँ गएर पुरिने हो र 2 वर्षसम्म नभेटिने हो होइन, त्रिशुलीको बाटो थाहा छैन। अनि हाम्रो कनेक्टिभिटी भनेको त्यही एउटा हाम्रो लाइफ लाइन बन्न सक्थ्यो नि त। आज त्यो तपाईँको 84 कहिले तपाईँको 74मा कतिमा बन्ने भनेको थियो सुरुमा, 79मा बन्ने भनेको थियो, 79बाट 81 कति पुर्यायो, 81बाट 82, 83, 84 कहिलेसम्म हो त्यो बन्ने?
तपाईँलाई किन आज बोलाएको भने तपाईँसँग मैले इन्टरभ्यू गर्ने या क्यामेराको अगाडि तपाईँसँग आउन थालेको मैले 9 वर्ष जति भयो होला। फास्ट ट्र्याक दिलाएको आर्मीलाई 73 सालमा हो, 74-75 सालदेखि तपाईँहरू मेरो सम्पर्क भएको हो। हामी सुरु गरेकै यो फास्ट ट्र्याक र निजगढ एयरपोर्टबाट हो, हाम्रो अरू सब्जेक्टै हुँदैन थियो। यस बिचमा सबैले मसँग कुरा गरेर सम्पर्कमा बसेर मलाई चाहिँ यिनीहरूले पोलिटिकल एनालिस्ट बनाइदिएको, विश्लेषक बनाइदिएको मात्रै म होइन। त्यसकारण के छ भन्नुहुन्छ भनेदेखि यो फास्ट ट्र्याकलाई हात हाल्यो भने सरकारै ढल्छ नि, सरकारै ढल्छ नि।
तर हाल्नुपर्ने होइन त, त्यो त हाम्रो लाइफ लाइन होइन सर।
तपाईँ अब मेरो कुरा चाहिँ सुन्नु,
अब ल हेर्नुहोस्, अब तपाईँको त्यहाँ तपाईँले भन्नुहुन्थ्यो नि त्यो पुलको जुन हाई राइज ब्रिजहरू बन्दैछन् तिनीहरूको क्वालिटी असुरेन्स के हो होइन, भूकम्प आयो भने त्यो के हुन्छ भन्नुहुन्थ्यो। अब मेरो प्रश्न चाहिँ यहाँ के भने एउटा फेजको अहिले बनिसक्यो, अर्को फेजको अर्को 10 वर्ष पछाडि बन्ला। यो अहिले बनेको र हिजो 10 वर्ष अगाडि बनेका कुराहरू नि त्यो फाइनल प्रोजेक्ट हुँदाखेरि सबै मक्किँदै गइसक्छ जस्तो लाग्छ कि हामीले प्रयोग गर्नु पाउँदैन।
त्यो होइन, सुन्नुहोस् न, हामी कहाँमा जुनसुकै प्रोजेक्ट भए पनि बाई the time त्यो सिद्धिन्छ त्यो सिक भइसकेको हुन्छ, कि त त्यो आउटडेटेड भइसकेको हुन्छ कि त्यसमा यति पैसा लागेको हुन्छ कि त्यो तपाईँले चलाउनुभन्दा नचलाउनु बेस। पहिलो कुरा यो। अब सुन्नुहोस् फास्ट ट्र्याकको कुरा अघि, यो 110 अरबमा बन्नुपर्ने हो, 5 वर्षमा बन्नुपर्ने हो। मैले छोडिदिएँ, त्यसको चाहिँ कल्प्रिट कोही हो भने पूर्णचन्द्र हो। म उसँग बहस गर्न तयार छु।
2 खर्ब बेसी पैसा त गइसक्यो नि हाम्रो।
कुरा त सुन्नुहोस् मेरो, म त्यो व्यक्ति हो जसले यो दिलायो, निर्णय गरायो आर्मीलाई दिने, र म त्यही व्यक्ति हो कि ओली प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ अब यो मैले भन्ने हिसाबले काम नगरेको हुनाले यसमा हात ईश्वर पोखरेल त्यतिखेर रक्षा मन्त्री उनै थिए, उनले निर्णय गरिसकेपछि प्रधानमन्त्रीज्यू हजुरले अहिले आज गरेको निर्णयले सिएनसी र टप ब्रास भन्छन् नि त आर्मीको टप जर्नलहरू, तिनीहरूलाई पकेट मनी दिएर इन्डाइरेक्टली घुस दिने प्रोजेक्ट बनाउनु भयो भनेर भन्ने मान्छे म हुँ।
तपाईँलाई यस विषयमा कतिपल्ट मैले कुरा गरेँ।
भने तर अनि खोइ त रिभ्यू गर्नु पर्दैन?
ए बाबा सुन्नुहोस् न, आज म 10 वर्ष भयो, 10 वर्ष नाग्यो होला मैले यसमा इन्भेस्टमेन्ट गरेको, मेरो लागेको।
सरकारले रिभ्यू गर्नु पर्दैन? कति भयो प्रगति, भौतिक प्रगति कति भयो त अहिले?
मैले घर बेचेँ, तपाईँलाई त मेरो घर त देख्नु आएको थियो नि गोदावरीको त, त्यो मैले घर बेच्नु पर्यो।
देखाएको छ, देखाएको छ।
मैले यो लाग्दाखेरि अरूले अरबौँ कमाए, खाए भनौँ न, कमाए नभनौँ, लुटे। त्यसपछि म तपाईँहरूकामा बोल्न आएको हो नि त, हो कि होइन? म त्यत्रो घर बेचेर अहिले म भाडामा छु, त्यो त तपाईँलाई थाहा छ नि, मैले तपाईँलाई भनिराख्नु पर्दैन। यो के हो भन्नुहुन्छ भने यो जुन वेस्ट, बडा मलाई चित्त बुझ्यो क्या हिजो त्यो वेस्ट इन्डिया कम्पनीको जुन चाहिँ उसले डिस्क्रिप्सन गर्यो, त्यो वेस्ट इन्डियन कम्पनीलाई बोक्ने नै नेपाल आर्मी हो त म भन्दैछु नि, त्यो अदृश्य शक्तिलाई लिएर आउने बोक्ने नै
त्यो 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 उसमा छ, त्यो राइटिङमा छ, त्यो कुरा लेखिएको छ
के छैन, किन लेख्छ त्यो त म भन्ने हो नि। जुन दिन आर्मीले एउटा प्रेस कन्फरेन्स गरेर के अरे 3 दिनपछि मात्रै हामीले के अरे काठमाडौँ महानगरपालिकाले दमकल नपठाएपछि 3 दिनसम्म फोन गर्दा नपठाएपछि ललितपुरको चिरीबाबुले मेयरले चाहिँ पठाएपछि अनि हामीले सर्वोच्चको आगो निभाएको भनेर जुन चिज भने त्यस बेलाका प्रधान न्यायाधीश रावजीले, हो कि होइन?
ललितपुरले।
यो त थाहा छ नि, त्यो होइन भन्यो नि त। त्यतिखेरै मैले भनेको थियो,
होइन मात्रै हो र, काठमाडौँ महानगरपालिकाका के एसपी सेसपी के थिए होइन, त्यो राजु पाण्डे भन्ने अहिलेको मान्यज्यू, तिनले के भनेका छन् भने दमकल जाने अवस्थै भएन, दमकललाई बाटैमा रोक्यो नि, अनि हामीलाई जाने अवस्था नभएपछि हामी कसरी जाने भन्नुभएको थियो। आर्मीले चाहिँ के भन्थ्यो, 8 बजे पुगिसकेको छ भन्थ्यो।
त्यही त म भन्दैछु त नि। त्यस बेलामा मैले आफ्नो कार्यक्रममा भनेको छु, रेकर्ड छ कि अमेरिकन चाहिँ प्रेसरमा पर्यो हाम्रो आर्मी भनेर भन्दाखेरि मलाई सोधेको थियो एङ्करले कि कस्तो प्रेसर भन्दाखेरि शान्ति सेनामा को चाहिँ काटिदिन्छु कोटा भन्ने प्रेसर दिएर डिफेन्ड गर्न लगाएको भनेर भन्ने मान्छे मै हो नि। म अझ पनि त्यसमा स्ट्यान्ड छु, एकपल्ट भनिसकेपछि। त अहिले यो जुन आयो हिजो बेलुका मैले हेरेँ नि, यो वेस्ट इन्डिया कम्पनी र यो अदृश्य रूपमा चाहिँ यहाँ चाहिँ यो शासन चलाइराखेको छ, सबैजना यसमा इन्भल्भ छ। यसमा ओली पनि इन्भल्भ छ, शेरबहादुर पनि इन्भल्भ छ, प्रचण्ड पनि इन्भल्भ छ, अरू यहाँ प्रशासन इन्भल्भ छ, न्यायालय इन्भल्भ छ, इभन हाम्रो आर्मी इन्भल्भ छ। त्यो त देखिसक्यो नि। त्यो 24 गतेपछि कसले 21 गते फागुनको चुनावसम्म यसलाई मोनिटर गरेर चाहिँ गाइड गर्यो भन्नुहोस् त। त्यो त मैले भनिराख्नुपर्छ।
सुशीला कार्कीले
सुशीला कार्की त एउटा अहिले बालेन को हो भने त्यो वेस्ट इन्डिया कम्पनीको म्यानेजर हो क्या, उसलाई त भोलि चाह्यो भने चेन्ज गरेर रविलाई हालिदिन सक्छ नि, सिद्धिएको नि यो कुरा,
म्यानेजर जो यो म्यानेजरलाई चाहिँ चेन्ज गरिदिनु सक्छ होइन।
सकिहाल्छ नि।
ओके, अन्तिममा एउटा प्रसङ्ग उठाएँ ल।
एउटा के दुईवटा उठाउनुहोस् न।
म तपाईँलाई पहिला पनि भन्थेँ नि होइन, बाटोमा आउँदाखेरि कहिलेकाहीँ चाडबाडहरू हुन्छ नि, अहिले पनि अधिकांश यसो फलफुल पसल तपाईँतिर जानुभयो भने त्यो फलफुलको चेनको सबै नै इन्डियनहरू इन्भल्भ छन् क्या। त्यो इम्पोर्ट गर्नेदेखि लिएर होइन, कुन देशबाट ल्याउने, प्यानामादेखि ल्याउने हो कि करेबियनबाट ल्याउने हो कि एभोकाडो ल्याउनेदेखि लिएर बनाना ल्याउनेदेखि लिएर म्याङ्गो होइन, यो सबैको तपाईँको फलफुलको उसमा इम्पोर्टर, होलसेलर, रिटेलर सबै इन्डियनहरू छन् कि अधिकांश। त्यति मात्रै होइन, ठेलामा बोकेर हिँड्नेहरू पनि अधिकांश तपाईँको इन्डियनहरू नै छन्। अनि कहिलेकाहीँ म जान्छु क्या यसो त्यो बाटोतिर, अहिले त पहिला पहिला चाहिँ अलिक कोर बजारतिर मात्रै हुन्थ्यो, अहिले त गाउँ गाउँतिर साइकलमा डुलाएर लिएर हिँड्दा हुन्छ। कहाँ भन्यो भने घर कहाँ हो भन्यो भने मोतिहारीको भए पनि महोत्तरी भन्छ कि, सीतामढीको भयो भने उसले सप्तरी भन्छ कि, घर कहाँ हो भन्यो भने ऊ सप्तरी भन्छ, वास्तविकता उसको सीतामढीको हुन्छ होइन। धेरैलाई चिन्छु कि सीतामढीको धेरैजना भाइहरू छन्, कपाल काट्नेदेखि लिएर धेरैवटा कबाडीको काम गर्नेदेखि लिएर फलफुल बेच्नेदेखि लिएर होइन, ठुला ठुला छक्का पन्जा गर्नेसम्म पनि सीतामढीका होइन मोतिहारीका धेरै मान्छेहरू छन् बिहारका होइन, अरू त जेन्युन बिजनेसम्यान त छँदैछन्। अब यहाँ हेर्नुहोस् है, नेपालका बिजनेसम्यानहरू, नेपालको बिजनेसमा ब्याङ्किङदेखि कर्पोरेट सेक्टरदेखि लिएर रिटेलको तल त्यो ठेला बोकेर हिँड्नेसम्म पनि तपाईँको सबै इन्डियनहरूको दबदबा छ। अझ भन्नुभयो भने इन्डियन नेसनलिटिजहरूको दबदबा छ। कतिपयले त नेपाली नागरिकतै लिएर पनि काम गरिरहेका छन्। पहिला पहिला चाहिँ इन्डियन नेसनलहरूले नेपालमा यो व्यवसाय सञ्चालन गर्नको लागि नेपाली नागरिकता नभइकन पाउँदैन थिएन। अहिले त तपाईँको काठमाडौँ महानगरपालिकामा त इन्डियन नागरिकताबाटै तपाईँले व्यवसाय दर्ता गर्न सक्नुहुँदो रहेछ होइन। अब यो मलाई थाहा छैन, यसको बारेमा जानकारी हुने मान्छेले भन्नुहोस्, मैले त जे देखेँ जे सुने त्यही भनेको। अर्को कुरा, बालेन मेयर भएपछि काठमाडौँ महानगरपालिकामा के गरियो भने फुटपाथमा व्यवसाय गर्ने सबैलाई धरपकड गरियो। कतिपय गाउँ फर्के, थाहा छ है, कतिपयका ठेला फालिए, कतिपय रोइ कराई गरे, कतिपय विस्थापित भए। अहिले तपाईँको दिन दहाडै ठेला बोकेर तपाईँको त्यो इन्डियन नेसनल्सहरू हिँडिरहेको हुन्छन् कि दिन दहाडै, बेलुका पनि हुन्छ, बिहान पनि हुन्छ, दिउँसो पनि हुन्छ, तर काहीँ कतै धरपकड देख्दिनँ म, काहीँ कतै धरपकड देख्दिनँ। तपाईँको मेन बाटोमै के, करिडोरको बाटोमै, मेन बाटोमै चाहिँ तपाईँको हिँडेको देखिरहेको छु। अब हिजो नेपाली नेसनालिटिजहरूलाई चाहिँ विस्थापित गर्यो, आज इन्डियन नेसनल्सहरू चाहिँ तपाईँको खुलेआम हिँडिरहेका छन्। देश जलाएर कवाडीहरू सबैभन्दा धेरै को खुसी भए होइन, सुकुम्बासी बस्ती भत्काएर कवाडीहरू को खुसी भए भन्दा अधिकांश इन्डियन नेसनल्स नै देख्छु कि म। अनि त्यति मात्रै होइन कि सर, अब यो तपाईँको टोकरीवालाहरू छन् नि, तिनीहरूलाई कसरी फाइदा भयो भन्दा त्यो जेनजी आन्दोलनमा जब भाटभटेनी गरे नि, लुटपाट गरे नि, भाटभटेनी धेरै लामो समय नचले पछाडि त तिनीहरूलाई फाइदा भयो। मैले यो सिक्वेन्स चाहिँ बुझ्दै बुझिनँ क्या, किन हामी नेपालीको लागि काम गरिरहेछौँ कि मोतिहारी र सीतामढीको लागि काम गरिरहेछौँ, यो कुरा चाहिँ क्लियर भएन। अब मलाई यो भन्दाखेरि मलाई रेसनलिस्ट भन्लान् होइन, मलाई के भन्छ अविवेकी भन्लान्, तर उनीहरू यहाँ बसेर काम गरिरहेका छन् भने उनीहरूको तथ्याङ्क, उनीहरूको व्यवसायको लागत होइन, उनीहरूले नेपाली सिटिजनसिप लिएको नलिएको त्यो सबै कुराको तथ्याङ्क भएन भने चाहिँ हामी गम्भीर सङ्कटमा पर्छौँ। तपाईँले त पहिला पनि भन्नुभएको थियो 50 लाख भारतीय मध्ये 5 लाख त काठमाडौँमै बस्छन्, कुनै आन्दोलनमा तिनीहरू सहभागी भइदियो भने देश जल्छ भन्नुभएको थियो, जले पनि। अझै पनि राज्यले विवेक पुर्याएको छैन कि जस्तो लागिरहेको छ कि सर मलाई।
अब हेर्नुहोस्, अहिले तपाईँ कति महिनापछि मौकामा आएर कन्फेस गर्दै हुनुहुन्छ, तपाईँ एउटा चिज मान्दै हुनुहुन्छ कि मैले भनेको कुरा ठिक रहेछ भने।
जेनजी आन्दोलनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा र बालेन शाहको कारणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैभन्दा बेसी फाइदा चाहिँ इन्डियन नेसनल्सलाई भएको छ भन्ने मेरो तर्क के अहिले हेर्दाखेरि है। मैले
सुन्नुहोस् न, म तपाईँलाई यो बडा, मलाई आज तपाईँलाई त्यसै बोलाएको होइन, किनभने म अलिक सिरियस कुरा, अलिकता इन्टरनेसनलसँग सम्बन्धित, छिमेकीसँग सम्बन्धित कुरामा कुरा गर्नु पर्यो भने तपाईँसँग बोलाउँछु यङ भाइहरूभन्दा, किनभने तपाईँ दुनियाँ घुमेर पनि आउनु भएको छ, तपाईँलाई अलिकता नलेज पनि भएको हुनाले म तपाईँलाई बोलाउँछु। हाम्रा मधेसी भाइ बिना त छँदै छैनन् तराईमा त, तपाईँ अनि कता खोज्नुहुन्छ यहाँ काठमाडौँमा मधेस सबै इन्डियन हुन्। हाम्रा त जानुपर्छ खोज्न खाडीमा, मलेसियामा।
अस्ति वैशाखमा 72,000, अस्ति 62,000, यो महिना 62, सुन्नुहोस् न, जेठको महिनामा 62,000, वैशाखको महिनामा 73 कि 72,000 चाहिँ उडे क्या
सुन्नु, अनि त्यही त म भन्छु त, सुन्नुहोस् न,
रोजगारीमा मात्रै है, फेरि वैदेशिक रोजगारीमा मात्रै।
तपाईँले अघि के भन्नुभयो, सोध्यो भने सीतामढीको छ भने के सप्तरीको भन्छ होइन, मोतिहारीको छ भने महोत्तरीको भन्छ भन्छ, हो कि होइन?
सप्तरीको भन्छ, ए सीतामढीकोले चाहिँ सर्लाही भन्छ, सरी मैले सप्तरीको
जतासुकै भन्नु, सको स नै हो भने जे जेसुकै होस्, अघि किन भन्छ भन्नुहुन्छ भने त्यो दुईटा जिल्लाको होइन, तराईका सबै जिल्लाबाट जति पनि तराई मूलका मधेसी आफूलाई जसलाई जसले भन्छन् नेपालीहरू, तिनीहरू त नेपालमै छैनन् नि त।
नजिक पर्छ नि त सर्लाही
तिनीहरू त कि खाडी देशमा छन् कि मलेसियामा छन्, छ कि छैन अघि?
हो त।
अनि यहाँ तपाईँले चाहिँ पत्याउनुहुन्छ भनेर अहिले तपाईँले आफ्नै मुखले प्रमाणित के गर्नुभयो भने यहाँ 50 लाखभन्दा कम इन्डियन छैनन्। यी मधेसीमा 90%, 99% इन्डियन छन्, यी आफूलाई मधेसी नेपाली भन्नेलाई छन्। यो कुरा यो
जस्तो समस्या के भयो भने सरकारले तथ्याङ्क नराखिनाले कतिपय त नागरिक भइसकेका छन्। मैले चिनेकै कतिपय भाइहरू नागरिक भइसकेका छन्,
सुन्नुहोस् न, अब म तपाईँभन्दा धेरै बुढो, मैले एउटा इन्डियन
धेरै होइन, आधा आधा उमेर बुढो त हो नि तपाईँ, डबल बुढो, 40को डबल त हो नि तपाईँ, 80 त हो।
डबल भन्नुहोस् न, तपाईँ आधा भन्नुहोस् होइन, त्यही त म भन्दैछु त तपाईँलाई हो कि। त त्यहाँ जति पनि यहाँ आउँछन् अघि राजनाथ सिंह गृहमन्त्री थियो पहिले, अमित शाहभन्दा पहिले होइन, मोदी प्राइम मिनिस्टर पहिलोपल्ट हुँदा गृहमन्त्री थिए राजनाथ सिंह। यहाँ 2014 कि 15मा जब मोदीजी फर्स्ट टाइम आएर यहाँ भाषण गरेर के अरे सदनमा बोलेर गए, फर्केर आइसकेपछि राजनाथ सिंहले के भनेको थियो, 1 करोड भारतीय मूल के हमारे मूल के बासिन्दा नेपाल में है भनेको थियो।
पार्लियामेन्टमा।
1 करोड, म त 50 लाख भन्दैछु आजभन्दा, होइन 1 करोड हो,
होइन, उनले 50 लाखै भनेको अरे, त्यसमध्ये 50%लाई चाहिँ हामीले नागरिकता दिलाउन सफल भइसकेका छौँ भनेका छन्,
1 करोड त हो नि। त्यो भनेपछि मोदीले सम्झाएपछि उसले त्यो कुरा वापस लिएको छ नि, हो त नि,
माफी मागेछ। तर एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ कुरा, यो इलेक्सन नि, यो इलेक्सनले राजनाथ सिंहको त्यो कुरालाई प्रमाणित गरे हो नि त।
भन्नुहोस् न। अफकोर्स
यो इलेक्सनको जे रिजल्ट आयो नि, आज मान्छेले मलाई गाली गरून् होइन, हिजो पनि गाली गरेकै हुन्, तर यो इलेक्सनको जे रिजल्ट आयो त्यो कुरा चाहिँ प्रमाणित हो कि।
सुन्नुहोस् न, त्यति मात्रै हो, मलाई एकछिन बोल्न दिनु। यो वेस्ट इन्डिया कम्पनीका यी सबै प्यादा हुन् क्या, कारिन्दा हुन् यी सबै 50 लाख या 1 करोड।
वेल I can, म त त्यसरी रिलेट गर्न सक्दिनँ।
त्यही वेस्ट इन्डिया, सुन्नुहोस् न, मलाई चाहिँ बोल्न दिनु, अनि तपाईँलाई प्रश्न गर्न सक्छु, म बिर्सिन्छु क्या, मेरो एउटा खराब बानी छ उमेरले। त यो चुनाव यो 24 गतेदेखि त्यो वेस्ट इन्डिया कम्पनीले टेक ओभर गरेर यो 2/3 ल्याउनेमा पनि त्यही छ, वेस्ट इन्डिया कम्पनी नै हो, त्यसका कम्पोनेन्ट सबै हो, नेपालका प्रशासनदेखि लिएर सुरक्षा फौजदेखि लिएर के अरे कानुनका ज्ञाता बुद्धिजीवी सबैलाई मेसमराइज गरेर या इन्फ्लुएन्स पारेर यो रिजल्ट आएको भनेर त त्यो लेखको छ।
म सुन्दै
तपाईँले त्यो भेट्नुभयो के अरे द के काठमाडौँ पोस्ट,
म हेर्छु सर।
त्यो हेरेर मलाई पठाइदिनुहोस्। अघि मैले पढेको छैन, जे जति मैले भिडियो हिजोको हुनुपर्छ या अस्तिको हुनुपर्छ, त्यो त अब आर्काइभमा त भइ नै हाल्छ नि, त्यो गर्नुहोस् तपाईँ।
कहिलेको पोस्ट हो? हिजोको प्रिन्ट भर्सन पनि होला।
It's very interesting. जुन चिज हामी भन्दै थियौँ नि त्यही चिज भइरहेको छ।
र
तपाईँ हेर्नुहोस् न अहिले,
तपाईँलाई अर्को कुरा म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा क्या, म बिर्सिन्छु कि फेरि तपाईँ जस्तै म पनि आजकल कग्निटिभ फङ्सन अलिक समस्या छ कि, ठ्याक्कै प्रसङ्ग आएको बेलामा कुरा जोड्यो भने चाहिँ अलिकति फेरि मिनिङ पनि लाग्छ क्या। तराईका 32 जिल्लामा त स्विप हो नि, एउटा आलमको क्षेत्रलाई हार्डकोर क्षेत्र मानिन्थ्यो पहिला पनि।
हो त
आलमको क्षेत्रमा
त्यो पनि मुसलमान भएर,
त्यही त, त्यो हार्डकोर क्षेत्र म गएर एक छाक भात पनि खाएर आएको छु त्यो ठाउँमा होइन।
मुसलमान भएर
ए छोटा पाकिस्तान है भन्छन् कि, के भन्छन् ए छोटा पाकिस्तान है भाइ, यहाँ कोही कुछ नहीं गरेगा तुमको भन्थ्यो कि हामीलाई। म त्यो क्षेत्रमा गएर खाना खाएर पनि आएको छु, त्यही भएर मलाई थाहा छ त्यो क्षेत्रमा। त्यो एउटा क्षेत्र बाहेक अरू सबै क्षेत्रमा स्विप हो। टेक्निकल्ली मात्रै मातृका यादव चाहिँ सदनमा पुगेका हुन्, नत्र भने 31वटै तपाईँको सिट स्विप गरेको। हामीलाई के लाग्छ, तपाईँले अघि भन्नुभयो त्यो सबै तराईको क्षेत्रमा बस्नेहरूले चाहिँ गरे भन्ने होइन, त्यहाँ चाहिँ तपाईँको तराई क्षेत्रमा बस्ने मान्छेहरूले चाहिँ बालेन शाहलाई भोट दियो भन्ने लाग्छ क्या, तर होइन। पहाडमा त एउटा व्हिम त आयो आयो, एल्गोरिदमको व्हिम, तपाईँको भनौँ न त्यो माइन्ड म्यानिपुलेसनको व्हिम, त्यो त आयो आयो।
र केटाहरू बाहिर भएका केटाहरू
तर ती इन्डियनहरू नि तपाईँ पत्याउनुहुन्छ, तराईमा मात्रै होइन सर, केन्द्रित काठमाडौँमा मात्रै होइन क्या, हिमालसम्म पनि पुगिसकेका छन्।
छ नि, छ नि। अरे
हिमालमा पनि अहिले व्यवसाय नि नेपालीहरू विस्थापित भएर खाडीमा, इन्डियनहरू स्थापित भएर हिमालमा।
तेरिका यो डेमोग्राफी नै चेन्ज भइसकेको छ।
र जुन जुन ठाउँमा तपाईँ हेर्नुहोस् है, इलेक्सनको रिजल्ट हेर्नुहोस्, जुन जुन ठाउँमा कोर नेपालीहरू बसेका छन् नि, जस्तो राई लिम्बूहरू भएको ठाउँमा, गुरुङहरू भएको ठाउँमा, डोल्पामा होइन, हुम्लामा, एकदमै हाई हाई हिमाली रेन्जमा मात्रै तपाईँको रासोपाको प्रभाव परेन, घन्टीको प्रभाव परेन, अरू सबै ठाउँमा त क्लिन स्विप हो नि।
घन्टीको नभन्नुहोस् न, वेस्ट इन्डिया कम्पनीको
यसरी नजोडौँ सबै चिजलाई
होइन। म त जोड्ने भएर त तपाईँलाई बोलाएको। अब
एउटै डालोमा नहालौँ।
मेरो बोली रोक्ने अधिकार त तपाईँलाई छैन, मलाई पनि फ्री स्पिच त फ्रिडम अफ स्पिच छ कि छैन?
म प्रिलिमिनरी इन्फर्मेसनमा मात्रै छु, त्यस कारण I have to, मैले पनि रिसर्च त गर्नुपर्छ नि, त्यस कारण म चाहिँ भन्दिनँ भन्न खोजेँ।
गर्नुहोस् न, गर्नुहोस् न, गर्नुहोस् न। तर के भन्नुहुन्छ भने यो चिज अब प्रमाणित भयो। हेर्नुहोस्, अब मैले तपाईँलाई भने के भयो भने एउटा ठुलो त्यो जुन इन्भिजिबल शक्तिको चाहिँ मेन शक्ति, मेन भूत चाहिँ अब यहाँ यो ठाउँबाट भाग्यो। अब के हुने भयो, यो जुन हिन्ट गरेको हो चाइनिज फरेन मिनिस्टरले, इन्डियन फरेन मिनिस्टरले जुन किसिमको जवाब दिए शिशिरलाई, त्यसले स्पष्ट के छ भने अब तिमीहरूलाई deep state, American, western country र यो जुन क्रिस्चियनहरूको जुन तिमीहरूलाई प्रेसर छ त्यो चाहिँ अब सिद्धिएको छ भन्ने कुरा देखाएको छ। त्यही इन्डियनहरूबाट यहाँ करिब करिब 50 लाखभन्दा कम छैनन् हेर्नुहोस्, तिनीहरूले नै अब यो जुन America supported deep state supported western deep state भनौँ न, हाम्रा पनि डिप स्टेट छन् नि त, त्यो सपोर्टेड शक्तिको चाहिँ अब ह्रास हुँदैछ। तपाईँ हेर्दै जानुहोस्, यसपालि रविले जित्छ, आउटराइट जित्छ। र त्यसपछि यही जुन बहाना छ अहिले उनले दिएको उसमा के अरे हाउसमा बालेनले जुन बोले आज आउँदैछन् अरे भनेर सुन्छु, हो कि होइन हो तपाईँलाई थाहा छ कुनै कुरा आज सदनमा आउने?
होइन, त्यो स्केड्युलमा छ अरे भन्ने कुरा त आयो। अब उनको मुखमा
त्यही त, अब हेरौँ के हुन्छ। तर के सम्झिनुहोस् भने अमेरिकन इन्फ्लुएन्स अब नेपालबाट गायब हुन्छ, यो क्षेत्रबाटै गायब हुन्छ। त्यो चाहिँ एउटा राम्रो चिज भएको छ। तर के भएको छ भने आसमान से गिरे खजुर पर लट्के, हामी नेपाली चाहिँ भएर हुन बाँच्छौँ कि बाँच्दैनौँ। 1 करोड भारतीय आएर यहाँ बसिसकेपछि अब छोरी चेलीबेटी पनि तिनीहरूसँगै बिहा गर्ने भए, केटा जति सबै मिडल इस्ट र बाहिर गएपछि दुर्गाले भनेको यो कुरा चाहिँ सही नै हो।
केटा मात्रै होइन, केटी मान्छेहरू पनि देख्नु भने कुवेतको जेलमा कस्तो अवस्थामा छन् भनेर हिजो खुसबु ओली मान्यज्यूले गर्नुहुन्थ्यो। सुन्न, तपाईँको एसेसमेन्टको कुरा अलिकति जोड दिइहालौँ ल। तपाईँले भन्नुभयो इरानबाट अमेरिका ब्याक भइसक्यो होइन, अब त्यस कारण भागिसक्यो, त्यस कारण नेपालबाट पनि तपाईँ भाग्छ भन्नुभयो नि, you're very रङ है।
भागिसक्यो के को ब्याग।
अब इरानबाट उसले भागे पछाडि चाहिँ अब ऊ झन् क्लोजली अन्य स्पेसहरूमा मोनिटर गर्नको लागि सक्छ, किनभने उसलाई इरान उसको वार थिएन क्या, त्यो त नेतान्याहुको वार थियो। नेतान्याहुसँग पनि अहिले कन्फ्लिक्ट तपाईँले सतहमा देखिरहनु भएको छ। इरानमा नेतान्याहुले लगेर जबरजस्ती झोसेर त्यसबाट ऊ पहिलेदेखि नै बाहिर जान चाहन्थ्यो। त्यही भएर तपाईँले हेर्नुहुन्छ ट्रम्पले आफैले सिज फायर डिक्लेयर गर्ने, आफैले सिज फायर लम्ब्याउने, आफैले उ गर्ने गरिरहेका थिए। धन्य एउटा एग्रिमेन्टमा पुगेका छन्। अब उनीहरू अरू स्ट्राटेजिक पोइन्टहरूमा चाहिँ तपाईँको झन् बढी फोकस हुन सक्छन्। यो कुरा चाहिँ फेरि लेखेर राख्नुहोस्।
अब यी होइन, तपाईँहरूलाई यो चिज प्रश्न उठाउनुहुन्छ तपाईँले भन्ने मलाई थाहा थियो, कतिखेर उठाउनुहुन्छ तपाईँले उठाउनु भएन भने म नै कुरा राख्छु भनेर सोचिराखेको थिएँ, तपाईँले ठ्याक्कै उठाउनु भयो। मलाई 2 मिनट कुरा गर्न दिनुहोस् नन स्टप, होइन 2 मिनट चाहिँ।
10 मिनट लिनु न त्यसो र। Okay please.
हिजो ट्रम्पले के भन्यो त्यहाँ मोदीसँग कुरा गर्दाखेरि,
कहाँ आएर भने चाहिँ फोन वार्ता लिक भएको छ र अडियो लिक भएको छ?
के सबै तपाईँ टिभी हेर्नुहोस् न, या त्यतिका लाइभ हेरेको मैले गोदी मिडिया कुरा,
त्यो गोदी मिडिया हेरेर चाहिँ इन्फर्मेसन आउँदैन। ए मोदीसँग फोनमा कुरा गरे?
सिएनएनमा छ, लाइभ दिएको छ राति, होइन आम्ने सामने कुरा गरेको, मिटिङ भएको भनेको 1 to 1।
ए फोनमै कुरा गरे लाइभ? ए आम्ने सामने मिटिङ हो र?
अनि तपाईँ कुन धुनमा हुनुहुन्छ?
ए उसमा, ए ओके ओके।
फ्रान्समा।
ए के थाहा त नि मलाई, मैले हिजो हेरिनँ कि, हिजो फुटबल हेरेँ नि त, वर्ल्ड कप चलिरहेको छ।
अनि अन्त अनि तपाईँ ठिक छ त, फुटबल हेरेर बिहान एकपल्ट यसो रिभ्यू गरे भए हुन्थ्यो नि त। एनिवे के भनेको छ भने Mister Modi and India has a great role to play in Middle East भनेको छ, मिडल वेस्ट एसिया भनेको छ। वेस्ट एसिया भनेको खाडी देश एक। अब त्यहाँ के हुन्छ भने त्यहाँ जसरी यहाँ 12 बुँदे बलियो हो त्यसरी नै इरान र कट्टरपन्थीहरू बलियो हुन्छन्, त्यो कुरा क्लियर भइसक्यो। त्यो ग्रेटर रोल भनेको चाहिँ अर्थ के हो युवराज भाइ भने, अब त्यहाँ 10वटा जति अरू खाडी देश छन्, अरेबियन कन्ट्रिजहरू छ जो चाहिँ एन्टी इरान छन्, जसमा एट्याक गर्यो नि अस्ति यो लडाइँको बेला, र इजरायल छ, तिनीहरूलाई एक ठाउँमा राख्ने काम चाहिँ भारतको हो भन्न खोजेको, मोदीको हो। एक पहिलो कुरा त्यो। दोस्रो कुरा उसले के गरेको छ भनेदेखि फार इस्टमा, इस्ट एसिया पनि भनेको छु, वेस्ट एसिया त्यो भयो, इस्ट एसियामा Mainstay of stability is Modi भनेर भनेको छ। As long as Modi is in the helm of the affairs of India, America is safe भनेको छ। अमेरिका is safe भनेको छ। तपाईँले यो सुन्नु भएकै रहेछ त।
ट्रम्पको कुरा सुनेर नि पत्याउने भने ट्रम्पले नेतन्याहुलाई के भन्थ्यो?
अब सुन्नुहोस्, होइन, मलाई 2 मिनटमा बोल्न दिनुहोस्।
नेतन्याहुलाई के भन्थ्यो ट्रम्प? अहिले नेतन्याहुलाई के भन्यो?
तपाईँ अति गर्दै हुनुहुन्छ। 2 मिनट सुन्नुहोस् न, त्यो त पागल हो भने
होइन, वार क्रिमिनल भन्यो अहिले नेतन्याहुलाई ट्रम्पले। अनि पागलको कुरा तपाईँ फेरि किन विश्लेषण गरिरहनु भएको छ क्या?
अब त्यसैले चलाएको छ नेपाल त, अनि पागलले चलाएको नेपाल छ, त्यसैले त विश्लेषण गर्नु पर्यो।
Okay, please go ahead,
मलाई असर नपर्ने भए म त्यो पागलको कुरा किन गर्थेँ,
please go ahead. ल,
होइन? अब तपाईँले ठ्याक्कै उ गराइदिनु हो मलाई, हेर्नुहोस् है। त्यो भनिसकेपछि अघि त्यहाँ अहिले अमेरिकामा त्यसका रियाक्सन आएको छ थुप्रै। त्यहाँका रिपब्लिकनहरूले, त्यहाँका डेमोक्रेट्सहरूले, सेनेटरहरूले, एक्स नेताहरूले के भएको छ भने this is the greatest foreign policy blunder of America भनेको छ यो एमओयुलाई। एक दोस्रो कुरा के भनेको छ भने Trump has fallen short in this Iran accord on nuclear deal भनेको छ र मिसाइल डिलमा भनेको छ। हेर्नुहोस्, यस्तो कमेन्ट आइसक्यो, तपाईँ हेर्नुहुन्न अनि मसँग झगडा गर्नु।
त्यो कमेन्ट त मलाई थाहा छँदैछ त। जेसिपिओ बराक ओबामाकै जेसिपिओ डिलबाट उसले जसरी बाहिर ल्यायो, अहिले गरेको एमओयुमा त्योभन्दा बेटर केही पनि छैन भन्ने कुरा आइसक्यो त।
हे तेरिका अहिलेको कुरा भनिदिन्छ, हे तेरिका, अरे you are not inform. मलाई चाहिँ बोल्न दिनुहोस् प्लिज।
होइन, तपाईँले जुन भन्नुभयो सुन्नु, कसरी इन्फर्म छैन, मैले यो प्रष्ट सबै हेरेको छु। अहिलेको तपाईँको
तपाईँले आज बिहान हेर्नुभयो अनि
हेरिसकेको छु, ट्रम्प एडमिनिस्ट्रेसनमा भएका मान्छेहरू, तपाईँको हेगसेथ होस् कि तपाईँको मार्को रुबियो होस् कि अहिले ऊ आफू निकटका मान्छेहरूले पनि विरोध गर्न थालिसकेका छन् यो एमओयुलाई लिएर, होइन? They wanted to continue the war, किनभने इजरायल वान्ट्स the war. इजरायलको कारणले गर्दाखेरि आज तपाईँको एडमिनिस्ट्रेसन मात्रै होइन, उसकै पार्टीभित्रका मान्छेहरूले पनि अमेरिका के अरे ट्रम्पको विरोध गर्न थालिसकेका छन्।
सुन्नुहोस् न, अर्को चिज मजाको कुरा बताउँदैछु तपाईँलाई, मार्क नगरेको तपाईँले सुन्नु भएकोलाई कहिलेकाहीँ त्यो याद आउँदैन क्या, त्यसलाई मार्क गरिँदैन, ध्यान दिइँदैन। त्यहाँ के भनेको छ भने the failure of this MOU can be blamed on Vance, that will be a joke भनेको छ। हेर्नुहोस्, यसको अर्थ गहिरो छ नि। यसले के भन्यो भने अब दोष चाहिँ उसले this is a joke भन्यो कि, तर उसले सिरियसली भनेको छ। त्यहाँ त्यो G7 को मिटिङमा जाँदाखेरि भित्र पस्दाखेरि उभिएर I am the boss, it's a joke भन्यो पछि फेरि पागल होइन यो।
त्यही त,
त्यसको मतलब के हो भनेदेखि अब यो डिलको दोष चाहिँ उसले भ्यान्सलाई हाल्ने भयो भन्ने कुरा त देखिसक्यो, कमेन्ट त आइसक्यो, अहिले तपाईँले त देख्नुभयो। अब त्यसको आधारले यो वेस्ट इन्डिया कम्पनी नेपालमा टिक्छ भने
त्यो एकदमै गलत पर्सेप्सन हो क्या। अमेरिकाको राष्ट्रपति कोही टिक्नु र नटिक्नुसँग नि, उनीहरूको फरेन पोलिसी टिक्नु र नटिक्नुसँग कहिले पनि मेल खाँदैन क्या सर।
तपाईँ अझ त्यसमा त्यो चाइनिज फरेन मिनिस्टरले किन भन्यो त टाढाको नातेदारभन्दा नजिकको छिमेकी चाहिँ काम लाग्छ भनेर किन भन्यो
किनभने तिमीहरू टाँसिरहेछौ, हामी देखिरहेछौँ भन्न खोजे हो।
हो त? अनि त
तिमीहरू टाँसिरहेछौ, तिम्रो टाँसिन छोड, नत्र भए हामी छिमेकमा छौँ भन्न खोजे।
त्यो कसलाई भनेको? त्यो अमेरिकालाई भनेको हो होइन, अरू भारतलाई त पक्कै भनेको होइन, भारत पनि छिमेको।
त्यो अमेरिकालाई भने होइन, कसलाई भने हो तपाईँ आफै बुझ्नुहोस् न।
कसलाई भनेको त ल?
सिइओलाई भने नि, सिइओलाई बुझाउन खोजे हो। त्यो हाम्रो फरेन मिनिस्टरलाई पनि भने होइन, त्यो तपाईँले अघि भन्नुभयो नि वेस्ट इन्डियाको सिइओ हो, उहाँलाई भने हो।
हो त्यही त, तपाईँको कुनै पनि सिइओलाई हटाउनु पर्यो भनेदेखि बोर्डले निर्णय गर्छ कि गर्दैन? बोर्ड कहाँ बस्छ? अमेरिकामा बस्छ। यो सिइओलाई त्यहाँ कसले ल्यायो? अब कसले फ्याल्न सक्छ?
एनिवेज, तर एउटा गम्भीर कुरा चाहिँ के हो भने Trump is in danger.
We are in danger.
हामी त थाहा छ नि त, ट्रम्पलाई चाहिँ तपाईँको अब इजरायलले के, किनभने नेतन्याहु खुलेर ट्रम्पको खिलाफमा आइसके, उनको एडमिनिस्ट्रेसनका मान्छेहरू खेलेर उनकै त
तपाईँ अमेरिका आइसक्यो भनेको आज बिहानदेखि
अमेरिकन्सहरू आइसके होइन। त्यस कारण अब या त दुइटा हुन्छ क्या, जब जब इतिहासमा कुनै पनि अमेरिकी प्रेसिडेन्ट इजरायलको खिलाफमा गएका छन्, या त उनीहरू मारिएका छन्, या त सत्ताच्युत भएका छन्, या त राजनीतिबाट सिद्धिएका छन्। इभन के अरे हाम्रो क्लिन्टनको पनि, बिल क्लिन्टनको पनि तपाईँको उसमा कतै न कतै नेतन्याहुको नाम जोडिएको छ भन्ने कुरा पनि आएको रहेछ। त्यसकारण अब ट्रम्पको के हुन्छ थाहा छैन, तर उनले अमेरिकालाई फ्री गर्ने प्रयास गरेका छन् भन्ने पनि आइरहेछ। ओके, मलाई यो सबै कुरा चाहिँ केही मतलब छैन सर, चामलको भाउ बढेछ यो चाहिँ मतलब छ क्या, के गर्ने इन्डियालाई भनिदिनु न तपाईँले।
त्यसैले त अप्ठ्यारो छ भने त अस्ति जाँदाखेरि किन नकुरा गरेको? मैले त कतिपल्ट भने हामी तेलको डिजल पेट्रोल खाना पकाउने ग्यास हामी भारतको रेटमा दिन सक्छौँ, हामी भारतको रेटमा यहाँ चामल दिन सक्छौँ, गहुँ दिन सक्छौँ, खानेकुरा दिन सक्छौँ।
1 रुपियाँ पनि पिठो पाइन्छ अरे भारतमा त होइन त्यो रासन कार्ड हुनेहरूलाई? साँच्ची भने कि ख्याल भने त्यो
अनि त्यो कुरा गर्नु मैले के अरे उसलाई के अरे हाम्रो पहिलेको प्राइम मिनिस्टर के अरे कार्की, ए अस्तिको प्राइम मिनिस्टर यार सुशीला कार्की, सुशीला कार्कीलाई यो युद्ध हुने बित्तिकै भारतसँग कुरा गर्नु, फुड कर्पोरेसन अफ इन्डियासँग गभर्मेन्ट G2G के अरे एग्रिमेन्ट गर्नु खाद्यान्नको विषयमा भनेर कति मैले भने, यो सरकारलाई भनेर मानेन।
सुशीला कार्की
अब सायद चेन्ज हुन्छ र एउटा सेन्सेबल मान्छे आउँछ जसले आफ्नो विवेक प्रयोग गरोस्, लजिक प्रयोग गरोस् र नेपाललाई के चाहिएको हो त्यतापट्टि सरकार लागोस्। यो 9 गतेपछि यहाँ चेन्ज आओस्, भगवान् पशुपतिनाथलाई त्यही हामी प्रार्थना गरौँ। अरू हामीले गर्ने के, हामीले सबैलाई भनिसक्यौँ। यो इन्टरभ्यू पछि भोलि मलाई चाहिँ समात्न नआओस्।
किन
अब यहाँ सबैलाई वेस्ट इन्डिया कम्पनीको सबैलाई मेम्बर बनाएको छ, अब वेस्ट इन्डिया कम्पनीले नै मलाई समात्यो भने के गर्ने?
त्यसरी नभन्नु न, तपाईँले नि मिसइन्फर्मेसन सबै त फैलाउनु भएन क्या।
मैले
अब हामी त मेम्बर छैनौँ नि त, कहाँ मेम्बर छौँ र? तपाईँ हुनुहुन्छ र सबैलाई नभन्नु।
तपाईँ हामी मेम्बर छैनौँ र त समात्छ त, मेम्बर भए समात्छ, मेम्बर भए त ठाउँमा राखिहाल्छ नि।
ल, thank you very much.
Thank you.